हाई लेखगाउँ, लेखगाउँ,
हामी
welcome to Dubai भन्छ नि, welcome to लेखगाउँ हो क्या यो चाहिँ।
यहाँ
देम्न जम्मा म युङसुमला।
उतना माडुङ यसरी फल्छ किबी, अनि किबीको बोट चाहिँ यस्तो छ है त।
यिनीहरूले त पत्याएन त के गर्नु त नानी, अन्त खोजिदिनु अब त्यो
तपाईँहरू लजाउनुहुन्छ अरे साँच्ची भन्दा।
देवा नानी अङ्कल बहिनीहरू, अङ्कलहरू म अलिक विदेश गएर आउँछु कि देवा, अनि म कमाउने भएपछि नि देवा म तपाईँलाई सुँगुरको मासु खुवाउँछु, बङ्गुरको। बाजे है त। देवा कस्तो लागिरहेछ म आउँदा? कति वर्षमा बिहे गर्नुभएको अरे डेमा?
13 वर्षमा उहिलेको जमाना।
बाटै बाटो मकै बारी
आँखा पल्टाएर पो बोल्दैछ।
आएको छ राम्रो छ भन्छ नि।
जिन्दगीको गोरेटोमा के हो के नि त्यो जानुपर्छ क्या घुम्नु।
गर्न दे गर।
यस्तो सफा छ क्या घर। Hello everyone, welcome back to my channel, it's me Bindya है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि यता सबैजना सन्चै छु। अनि अहिले चाहिँ म फेरि पनि तपाईँहरूको सामु एउटा न्यू भ्लग लिएर आएको छु। आजको भ्लगमा चाहिँ मेन भनेको आज म झापा झर्दै थिएँ होइन, तर बाइचान्सली हिजो राति नाइटमा पानी पऱ्यो अनि बाटो एकदमै बिग्रियो नि त। बिग्रेको हुनाले म यहाँ बस्नु पऱ्यो। अनि त्यही भएर आज बसेको दिन चाहिँ म आज मेरो मम्मीको दिदीको घर गएको थिइनँ, अनि त्यही भएर जाँदैछु है त, बाटोमा छु। आजको भ्लग म तपाईँहरूलाई देखाउने छु है त, के कसो हुँदैछ, कहाँ जाँदैछु, के गर्दैछु भनेर।
है त है त।
बाटोहरू यस्तो छ अनि हिजो पानी परेको हुनाले धेरै भिडहरू भत्केर हामी जानु पाएनौँ झापा, तर केही छैन, झापा नगए तापनि यताको भ्यूहरू तपाईँहरूलाई देखाउने नै छु।
हेर्नुहोस् त साथीहरू,
म अप्ठ्यारो हुनाले हिलो भएन यस्तो बाटो हिँडिरहेको छु। ओएमजी झनै लडेँ होइन, के छैन, म यताबाट आउँदैछु है, यसरी हिँड्दैछु किनभने उता हिलो छ नि त, अनि मेरो चप्पल सक्सहरू लगाएको छ अनि सक्दो अलिकति बचेर हिँडौँ भन्नेमा छ। अनि यसरी छ ढुङ्गा गाडी, यता साइडबाट हिँड्दैछु। हाम्रो सरहरू पनि हुनुहुन्छ, सरहरू चाहिँ अघि नै पुगिसक्नु, किनभने सरहरूको चाहिँ मैले किन भिडियोहरू नगरेको भने म चाहिँ सरहरूसँग हिँडिरहेको छु, उहाँहरूको अब त्यस्तोमा अलिकति रिस्की हुन्छ नि त, अनि त्यही भएर भिडियोहरू गरेको छुइनँ। म चाहिँ त्यो हिलोबाट कटेर आइसकेँ, यसरी बाटो हिँड्दैछु, पाहाडको ठाउँ जङ्गलको ठाउँ है, अगाडि बढिराखेको छु, हिँडिराखेको छौँ। आज कति पछि फेरि डेमाको घर जाँदैछु म।
के गर्ने?
सँग एउटा गाइदिनुहोस् न हाम्रो सरले, मलाई आयो भने त म गाइहाल्छु, म थपिदिइहाल्छु नि सर।
तपाईँ पनि गाउनुहुन्छ? कोयलिया हो कोयलिया हो, तेरी बाहों में उठा के। अब हिँड्दाखेरि त यस्तो
देख्न सक्नुहुन्छ एकदमै पहिरो गएको बाटोतिर देख्न सक्नुहुन्छ, यस्तो पहिरो धेरै जाम हुनेको कारणले गर्दाखेरि आज म यहाँ तपाईँहरूको सामु अर्को न्यू भ्लग लिएर आएको छु है। आज चाहिँ हाम्रो यो बाटोहरू ब्लक भएर म झापा जानु पाइनँ नि त, अनि आज म यतातिर ताल साइडतिर आएको छु भ्लगहरू बनाउँदै। सो तपाईँहरूलाई थोरै भए पनि क्लिपहरू देखाउँदैछु, सुरुबाट लास्टसम्म हेरेर साथ दिनु होला है। देख्न सक्नुहुन्छ साथीहरू, खोला बढेर यस्तो छ है त। म जाँदै गरेको बाटोमा चाहिँ म चाहिँ उकालो लागेँ डेमाको घरतिर। साथीहरू बाटो यस्तो छ, जाँदैछु। म डेमाको घर आइपुगेँ। यस्तो छ डेमाको घर। डेमा हुनुहुन्न कि क्या हो, म बोलाउँछु। डेमा, डेमा कता हुनुहुन्छ?
घरभित्र यो पर नानी सुत्दैछु, यहाँ ढोका थुनेर आउने भित्र।
डेमा नमस्ते।
होइन, यो होइन, कहाँदेखि छिरेको यो?
नमस्ते डेमा। नमस्ते डेमा।
नमस्ते नमस्ते, ठुलो ठुलो हुनु अब अनि तिमीले कोसँग आएको?
आएको थिएँ क्या अनि छिरेको नि डेमा। एक्लै परबाट हिँडेर आएको, नलिएको नि, एक्लै आएको डेमा।
अन्त नानीहरू खोइ?
यसपालि घुम्नै पर्यो भनेर।
यहाँ आएर पिरो छैन त्यो बस।
ए हुन्छ डेमा।
हाम्रो देवा
अनि यता हाम्रो डेमा है त।
हजुर किन
अनि कहिले अब जाने?
अब भोलि जान्छु डेमा, अनि आज छिरिराखेको।
भोलि यसले थाहा पाउँदैन कुन खालको केटी रहेछ यो त।
अनि पर को को छ?
हेरौँ त डेमा।
के हेर्नु अहिले
घर सिचिलेस नयाँ घर हेर्नु, बुको नयाँ घरले त यहाँ हेरौँ,
कहाँको त कसको कसको?
अँ यहाँ त छैन नि डेमा, अब जानुपर्छ नि।
ल्याउनु नि नयाँ घर न हिँड्नु सक्छु।
ए पछि गइन्छ कति बसिन्छ अनि के को त्यो
अँ अब त त्यही त हो बस्नु भनेको है।
कति सहर जस्तो बनाएको छ अरे त,
खै अल्मलिएर त अर्काको कोठामा पुग्छ
चर्च
ए
बाक्लो घरै छैन अरे के।
अँ त्यस्तो छैन हो।
अनि सर जस्तो भनेको घरभित्र नै अल्मलिएर नि।
अन्त त कति लामो बनाएको छ रे। हाम्रो सन्देशहरू कति खाएर उसको रोमसको आमाहरू सबै आयो रे, बोलायो रे।
त्यो म तिमी दुइटै म त रहेछु ढोका थुनेको देखिन्छ, यिनीहरू दुइटै कता पछि गएछ भन्छु नि।
अन्त ढोका थुन्नु भएको रहेछ यता र उताबाट।
ढोका थुनाएर सुतेको यहाँ हावा आउँछ त।
म त माथि तलबाट कहाँबाट बोल्दै हुनुहुन्छ भन्छु नि।
तल होइन, यहीँ नि होइन, म त यो कहाँ यो गाउँको नि डेमा भन्छ पो, यहाँ परको डेमा भन्छ, त्यो पो आएछ भन्छ नि।
मुजादेखि डराए, बिरालोदेखि डराएर
मैले तलै देखेको त्यहाँ त।
तिर्खा लागेको बेला ठिक्क चिसो ल्याइ पुऱ्याइछ।
बङ्गुरको फिला म अलिक विदेश गएर आउँछु कि देवा, अनि म कमाउने भएपछि नि देवा म तपाईँलाई सुँगुरको मासु खुवाउँछु, बङ्गुरको।
बङ्गुरको फिला खाइँदैन के तेरो,
के खानुहुने भन्नु त्यतिखेर ल। अहिले म अलिक कमाउँछु कि, अहिले कमाएको छुइनँ नि त देवा।
बङ्गुरको मात्रै हो मलाई त।
ल अलिक पैसा विदेश गएर पैसा कमाउँछु अनि देवालाई म बङ्गुरको मासु किनिदिन्छु, हुन्छ नि देवा?
तेरो बङ्गुर खोइ ल्याउँदैछस् बङ्गुर?
विदेश गएको छुइनँ नि त देवा, एकचोटि म विदेश गएर कमाउँ न फर्स्ट।
माछा खारौमा
मासु मात्रै गएर भने म खुद जानु पऱ्यो क्या आफ्नै पैसाले, होइन आफै म कमाउँछु क्या देवा।
माछाले कमाएकोले खानुपर्छ। ल ल ल ल भइ अरू खोइ अरू
ल देवा आरू भएको छैन? अँ छैन यो बङ्कोलङ है, पहिले त कति खाएको,
पछि पलमको रक्सी आउँछ टापका
पलम भइसक्यो।
पार्ने बेला भएको छैन के।
ए हामी चाहिँ देवासँग यहाँ घर घुम्दैछौँ, देवाले घुमाउँदै हुनुहुन्छ होइन देवा?
घर घुम्दैछ कि आँगनमा डुल्दैछ?
पहिले सानो हुँदाखेरि त सबैजना दिदीहरू दाईहरू हुनुहुन्थ्यो है, अहिले त देमा देवा मात्रै नानी आउनुभएको रहेछ।
कोही छ कोही कति बसाइ हुने हो थाहा छैन यो ठाउँ।
अब छिटै तल झरिहाल्नुहुन्छ।
उता कि कता हो कता अब ठाउँ चाहिँ
ए यता कि त उता के भन्छ ठाउँ, बुटवल, दमक कि त बुटवलमा चाहिँ फिक्स हो एउटा।
बुट बुट बुट
देवा यता बाटो छ कि छैन अहिले?
होइन बाटो छ नि त, ऊ त्यहाँ तल
अँ त्यही पहिलेको बाटो पनि छ, पुल बाटो, त्यो पुल हट्यो अन्त।
छैन छैन त्यो बग्यो माथिबाट पुल छ माथि फेरि अहिले
यस्तो छ है बाटो। अब सबै बिरुवा छरिदिनु लगाइदिनु हुने?
लगाइ त सकेँ। टार
ए लगाइसक्नु भएछ।
अलिकति त्यो टार मात्रै चासेको।
ए अन्त अब छिटै झर्न तल सबैजना भएर बस्नुपर्छ, नजिक नजिक छौँ हामी पनि सबैजना।
अब के के हुन्छ अब हेरौँ। तिनीहरू के खाँदै बस्नु थालेको? यिनीहरू केटाकेटी कि ठुलो मान्छे कि के, म छक्कै लाग्छ कि अहिले अहिले नै तिनीहरू ऊ बनाएर खाँदै कति खाँदै बसेको, के जाति पकाएर खाँदैछ के पो खाँदैछ। यिनीहरू त हुँदैन क्या यो पाराले मान्छे टाइममा खाने, टाइममा काम गर्ने, टाइम बस्ने हो। आउँदैछ के गरिँदैछ यो चाहिँ?
भिडियो गरेको नि देवा यहाँ मेमोरी पछि अब यो मैले भिडियो गरेँ नि दाइ दिदीले हेर्नुहुन्छ सबैजना।
टालदेखि आएको कि
देवाले रोप्नु भएको हेर्नुहोस् है, किबीको बोट एकदमै किबीहरू छ, एकदम पहाडमा प्योर फलेको है, दबाई सबै नहाली एकदम फलेको छ। तपाईँहरू यदि मनपर्छ भने अर्डर गर्न सक्नुहुन्छ, एकदमै मिलाएर दिनुहुन्छ है त। एकदमै बोट यहाँदेखि पर पर पारीसम्म छ, भर्खर सानो सानो फल्दैछ है त। हाम्रो यहाँ देवाले रोप्नु भएको देख्दै हुनुहुन्छ। यो चाहिँ किबी भर्खर फल्दैछ है त, एकदमै किबीहरू फलिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी किबीहरू फलिरहेको छ, मैले मुनिबाट भिडियो गरिरहेको छु। यो चाहिँ हाम्रो देवाले रोप्नु भएको एक बगानै छ है त किबीहरू। यहाँ वारीदेखि पर पर पारीसम्म यसरी किबीहरू छ, भर्खर फल्दैछ। यो चाहिँ प्योर गाउँमा फलेको हो। यदि तपाईँहरूलाई त्यो किबीको सिजनमा चाहिँ चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त।
गाडी आएपछि कि
देवासँग गफ गर्दै म चाहिँ पुरी खाँदैछु है।
गाडी आएपछि त्यहाँ गाडीमा आलु पनि लगाएर जानु ल, यहाँ बसेर जाऊ।
देवा हेर्नु
हाँसेको हाँसेकै
हेर्नु यहाँ कति राम्रो सिन देखेको नि। दिदीहरूको घरमा जानु परेन?
म चाहिँ नघुम्नु
तपाईँ पनि जानुपर्छ पालो पाली, जिन्दगीको गोरेटोमा के हो के नि त्यो जानुपर्छ क्या,
गफ नदे गफ गफ दिन
घुम्नु जानुपर्छ के देवा,
तेरो गफदेखि म सकिनँ है।
घुम्नुपर्छ देवा।
अब म असोज कार्तिक लागेपछि जान्छु पश्चिम। म त उता त घुम्ने,
पश्चिम चाहिँ कहाँ हो देवा?
म त जान्छु उता चाहिँ पुरै पश्चिम जाने हो
ल है हाम्रो डेमा चाहिँ त्यता उता उतै जानुभएको छैन, अब तपाईँ चाहिँ कहाँ जानु सोच गर्दै हुनुहुन्छ?
घुम्ने।
कता ठाउँको नाम
अब हेरौँ अहिले किन भोलि हिँड्नु।
भन्नु न यसो, म यहाँको रेकर्ड गरिरहेको भोलि भोलि।
भोलि त चुरीमा हुन्छ, आजै काटिराख्नु पर्छ होला
के
हाम्रो डेमा
चुरीको।
जिम्बु जिम्बु नै छैन नि तपाईँ
अलिकति यसलाई दिइपठाउनु म चिने बिहान।
हाम्रो डेमा देवा जोडी चाहिँ बनाएकै हो क्या, गडले भगवान्ले बनाएकै हो क्या जोडी चाहिँ सुहाउँदो।
किन सुहाउँदा त्यो खङ्ग्री काम दिँदैन क्या।
हाम्रो डेमालाई के के भन्नुहुन्छ देवा?
त्यो
दिदीहरूले देखेर तपाईँलाई फेरि यहीँबाट कराउनु होला है।
कुन दिदीले?
दिदीहरूले, दिपा दिदी, मिनिका दिदी, ममना दिदी।
ए म त त्यही नै भन्छु अनि
त्यो टाइममा मेरै डेमा ब्युटिफुल आमामामा अप्सरा जस्तो देखेर होइन, अहिले आएर कति वर्ष भन्नु त बिहे गर्नुभएको?
बनाउन त बनाउन। बा अप्सरा
कति वर्ष भयो बिहे गर्नुभएको?
उसैले सोध्नुपर्छ कि उसैले सबै बताइहाल्छ।
कति वर्ष भयो होला? दाईहरू कति वर्ष पुग्नुभयो जेठा दाई?
सोध्नु नि सन्देशलाई।
है भन्नु न कति वर्ष भयो, अहिलेसम्म थाहा छैन।
त्यो अन्तर्वार्ता नलिए।
हाम्रो दाई जेठा दाई देवा हामी चाहिँ सँगै बसेर यहाँ गफ गर्दैछौँ है त। दाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु र बहिनी, अब हाम्रो घरमा आउनु त्यही हो, खुसी लागेको छ, त्यति हो।
हस् हुन्छ है। अब देवा कस्तो लागिरहेछ म आउँदा?
तिमी आएकोमा धन्यवाद दिनु त होला नि।
कति हाल्दिनँ म, कटिङ गरेर हाल्छु क्या, टेन्सन नगर्नु, म के के हाल्दिनँ नि त्यस्तो।
यहाँ छ
बरु यहाँ यो कटिङ गरेर यहाँबाट चाहिँ बनाऊ क्या त्यसो भने यहाँनिर यता
कहाँ आज चाहिँ म देवा डेमाको घरमा आएको छु अनि जेठा दाई हुनुहुन्छ, सबैसँग भेटघाट भयो, एकदमै खुसी लाग्यो।
राम्रो
डेमा देवा चाहिँ मेरो मम्मीको दिदी अनि हाम्रो यता चाहिँ देवा, यता चाहिँ दाई है त। डेमा के भन्न चाहनुहुन्छ?
ए राम्रो छ, मेरो बिन्दिया छोरी आएको छ, राम्रो छ भन्छु नि।
आँखा पल्टाएर पो बोल्दैछ त।
अनि
भन्नु न।
मेरो बहिनीको छोरी आएको छ र मलाई
अँ भन्नु अरे फेरि।
राम्रो लाग्यो भन्नु पऱ्यो नि, अब के गर्नु अरू।
अब देवाको पालो भन्नु देवा।
आशा मात्रै गर्नु।
होइन बिन्दिया, तिमी कति सालमा आयो यहाँ?
यहाँ धेरै होइन, कति साल होला दाई?
ल कति 1-2 साल भयो कि कति हो होला बहिनी नआएको चाहिँ।
6 वर्षमा बढी पनि होला।
अस्ति 2 साल।
म
तिमी त धेरै टाइम पछि मात्रै आयो त।
2 सालभन्दा चाहिँ अलिक चाहिँ धेरै भयो, म चाहिँ अलिक चाहिँ धेरै भयो होला।
धेरै भयो नि।
अनि हामी चाहिँ यहाँ आएर एकदम गफ गफ गर्दैछौँ। गफ गफ गर्दाखेरि चाहिँ केही क्लिपहरू यसरी हामीले मेमोरी होस् भनेर चाहिँ हामी देवा डेमा अनि दाईसँग यसरी बसेर क्लिपहरू खिचेको छौँ है त। दाई भाउजूहरूको कतिको याद आउँदैछ भाउजूको?
यस्तो त नगर्नु, त्यो काट है काट है, अहिले त नहाल क्या।
यो त झन् अगाडि आउँछ, यस्तो किन बोल्नु? देवाको घर चाहिँ यस्तो छ है त। डेमा देवा हामी सबै बसेर यसरी गफ गरेर यति राम्रो बगैँचा। अनि हेर्नुहोस् न अगाडि यो जुन ठुल्ठुलो पत्ता देख्दै हुनुहुन्छ यो चाहिँ एउटा आयुर्वेदिक दबाई हो। यसलाई भन्छ हामी चाहिँ हाम्रो गाउँतिर चाहिँ पाखनबेत भन्छ है त। यसरी फुलहरू यसरी छ है, घरहरू यस्तो छ, कति मजाले हेर्नुहोस् त देवा डेमाले बनाउनु भएको छ घरहरू।
यता
देवा डेमा मात्रै हुनुहुन्छ तर पनि घरहरू एकदमै चिटिक्क राख्नुहुन्छ, एकदमै राम्रो छ है त।
यो पनि दाजु आएर सफा गरेको छ त।
त्यही पनि दाइ आएर यसरी सपोर्ट गर्नुहुन्छ, डेमा देवाको सहारा दाईहरू दिदीहरू हुनुहुन्छ अनि यसरी आउनुभएको छ।
हाम्रै घरमा त ठुलो ठुलो एकैछिन
अनि हामी पनि यसरी आएको छौँ।
म धेरै साल पछाडि आएँ भनौँ।
म पनि हो धेरै अलिक टाइम पछि आएको, दाई पनि ठ्याक्कै आउनुभएको रहेछ दाई अनि नानी पनि ठ्याक्कै दाईसँग पनि यतै भेट, दाईसँग त झापा पनि भेट हुन्छ तर पनि यहाँ पनि भेट भयो होइन दाई?
हजुर त्यहाँ त भेट भइरहन्छ।
अनि यस्तो छ है त, यसरी हामी बसिरहेको छौँ अनि यहाँ गफ गर्दै। अनि यस्तै छ सिनहरू, यस्तो छ, एकदमै राम्रो छ है मेरो डेमा देवाको घरहरू। कति वर्षमा बिहे गर्नुभएको अरे डेमा?
13 वर्षमा उहिलेको जमानामा।
13 वर्ष।
13 वर्ष। तपाईँ 13 वर्षको हुँदाखेरि बिहे गर्नुभएको?
अनि माग्नु आयो, दिइपठायो, जाँदिनँ भन पनि रुए पनि भएन र फेरि त्यतिकै आयो नि उकालोमा हिँडेर खाली खुट्टा हिँडेको म त उहिलेको जमानामा।
कति वर्ष भइसक्यो डेमा यहाँ देवासँग बिहे गरेर अहिलेसम्म?
अहिले कति वर्ष, 35 वर्षमा हामी बिहा होइन, 45 होइन 35 वर्षमा हाम्रो बिहा भएको, 41 वर्ष पुग्न थियो त्यो 41 सालको दाजु,
दाइ कति वर्ष पुगिसक्नुभयो? 40 वर्ष पुग्न सक्नु भनेपछि कति वर्ष
41 सालको यसले नि 30 31 32 नाइ बढी
है? भनेपछि त यहाँ बिहे गर्नुभएको कति वर्ष पछि दाइ हुनुभएको?
6-7 वर्ष होला नि,
6-7 वर्ष ला हो र है।
बढी 10-12 वर्षमा होला नि।
भनेपछि कति वर्ष भइसक्यो दाइ?
उहिलेको जमानामा
कति वर्ष पुग्नुभयो तपाईँ?
30-32 वर्ष नाङ्गो छ होला नि।
40 वर्ष अरे। भनेपछि सोच्नु न हाम्रो डेमा देवाको रिलेसन, दाइ नै 40 वर्ष अरे, 5-6 वर्ष पछि डेमा बिहे गर्नुभएको, 5-6 वर्ष पछि दाइ हुनुभएको भनेपछि त कति वर्ष भइसक्यो यत्रो रिलेसन है। यति राम्रो रिलेसन चाहिँ टिकाउनु पर्छ है त। हाम्रो डेमा देवाको उदाहरण चाहिँ हाम्रो डेमा देवाको रिलेसनहरू देख्दै हुनुहुन्छ, यस्तो हुनुपर्छ है त।
उहिलेको जमानामा सासानोमै माग्नु गएपछि दिइहाल्नु जमानै थियो।
है उहिले नि डेमा अन्त अब
जाँदिनँ भन्न पनि जानै पर्छ, यतिको घरमा गएनस् भने कस्तो गएर गरी खान्छस्, पहिलाको भनेको पहिलाकै हो भन्यौ, हो न हो भनेर आए।
है। तर जे होस् राम्रो भयो, दाईहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ अनि जे होस्।
उहिलेको जमानामा छिटै बिहा गराइदिएको नि।
अब पहिलेको जमानै त्यस्तो थियो डेमा होइन। अब
उहिलेको जमाना यस्तो
केही छैन, हाम्रो देवाले धेरै माया गर्नुहुन्छ होइन डेमा?
नगरी त भएको छैन कहाँ छ अब म पो कराउँछु।
खै हाम्रो देवा कहाँ लजाएर लुक्नुभयो देवा?
देवा, यता आउनु न देवा।
के को लजाउँछ र, लजाउनु त। पहिलाको जमानामा छिटै बिहा गर्ने।
अँ हो, पहिले हो, हाम्रो मम्मीले पनि कति छिटो बिहे गर्नुभएको हो नि त।
तिनीहरू हुलुक चक्लुक
अलिकति सानो पनि के अलिकति के भने फकिजाने। अनि
लु जाउँ भनेपछि हिँडिहाल्यो। त्यसरी त।
अब अहिले त्यस्तो जमाना छैन हो, त्यस्तै अन्त हो डेमा, त्यस्तै छ।
अन्त राम्ररी मिलेर धेरै वर्षमा पनि बिहा गर्छ।
हो हो त डेमा, अहिले त त्यस्तो छ।
जमानामा त जाउँ भनेपछि हिँडिहाल्ने। सानोमा बुढी थिएन, पढ्दै पढ्दै गइगएको नि आमा मम्मी पनि।
अँ हो नि, हो हो नि। हेर्नुहोस् त, हाम्रो दाइ नै यत्रो भइसक्नुभयो भनेपछि दाइ।
अन्त अनि यतिकै गरी खाएको नि।
अँ, यत्रो है बिहे गरेदेखि दुःख सुख, 13 वर्षमा बिहे गर्नुभएको, दुःख सुख गर्दै गर्दै अहिले यतिकोसम्म आइपुग्नु भएको छ र धेरै राम्रो छ। दाइ, हाम्रो दाइहरू हुनुहुन्छ, हाम्रो दुईजना दाइ हुनुहुन्छ, हाम्रो तिनजना दिदी हुनुहुन्छ, एकदमै राम्रो छ।
गरी खानेले लग्यो, गरी खाओस् राम्ररी भन्छु नि त।
अँ अँ डेमा।
गरी खानु पर्यो नि।
पर्छ नि डेमा। अनि मेन भनेको सपोर्ट, साथ, आमाको साथ भएपछि छोरीहरूलाई धेरै आँट हुँदो रहेछ क्या। त्यही भएर त दिदीहरूलाई आँट छ, मेरो आमा मेरो साथमा हुनुहुन्छ भन्ने हुन्छ क्या। कहाँ जानुभएको दाइ?
म चाहिँ कामतिर बहिनी।
कामतिर? ल।
ल भाइ, ल फेरि।
दह्रो घाँस काटेर आउनु ल दाइ।
एकदम एकदम ल।
ल। हाम्रो देवा चाहिँ दाइ घाँस काट्नु जानुभएको हेर्दै बस्दै हुनुहुन्छ। कहाँ गयो मेरो छोरा, घाँस काट्नु जानुभएको देवा? बाई बाई दाइ। भाउजूलाई भनिदिनु धेरै मिस गर्नुभएको छ अरे भनेर। हाम्रो डेमा देवाहरूको गार्डन हेर्नुहोस् न, कस्तो दामी है, कस्तो मजाले रोप्नु। ऊ त पर देख्नुहुन्छ, यो चाहिँ पखान बेतो है त। यस्तो राम्रो छ नि, यस्तो चिल्लो, यस्तो सफा छ क्या घर। देख्न सक्नुहुन्छ हाम्रो पाहाडको घरहरू एकदमै क्या यस्तो हुन्छ, तर एकदमै सफा है, कति मजाले राख्नुभएको। सायद म भए यस्तो गर्न सक्थेन होला, तर पनि यस्तो सानोमा हामी यसरी खेल्थ्यौँ। दाइ दिदीहरू ठुल्ठुलो हुनुहुन्थ्यो, सानोबाट आएको डेमा देवा हुनुहुन्छ। र यो चाहिँ आयुर्वेदिक दबाई हो। हामी चाहिँ यसलाई पाखनबेत भन्छौँ है त। यसको चाहिँ एकदमै लङ लङ जराहरू हुन्छ, देख्दै हुनुहुन्छ, यस्तो यस्तो लङ लङ जराहरू हुन्छ। यसलाई चाहिँ धोएर यसरी खुर्काएर खाइन्छ है त। यो एकदम राम्रो अरे आयुर्वेदिक दबाई। देवा र म चाहिँ राई भाषाबाट कम्पिटिसन खेल्दैछौँ त। लु देवा, मलाई के सोध्नु?
मलाई यानिङका माछा छेम्बी बाइसो दिमुङ्गो मलाई खाना।
त्यो त्यत्तिकै नि, त्यत्तिकै के हो देवा? युङसुङया।
देमना जम्मा मु युङसु मलाई।
उत्नासा माडुङ। उत्नासा माडुङ। माङको नि। ए, उत्ना उत्ना बाटुङ। अनि सकुङ।
जम्मा मुमाली।
नजम्मा मुला मुमाली।
हान चाली, नानी चाहिँ पढाइ मुमाली।
पढाइ मुमाली।
खुइसा मलाई।
खुइसा।
खाना बा चा खाटुङ्गो मात्रै।
चुवा खाटुङ अलिअलि। के हो?
लु युङसु खाना किरा आनिङ्गा लेसुनको रस।
आउँछ नि किरावा भाषा आम्मामा।
चेप्नी अनि।
मान्छे पाइउँ नि। देवा। भयो देवा मेरो राई भाषा। युङसुङयाङ, युङसुङयाङ देवा।
ल, ल, युङसु, युङसु।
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 भयो, युङसु। युङसु। अचानुङयाङ, युङसुयाङ याङ। भयो?
खाना लेसियान रहेछ हौ, अनि किरा भाषा ल।
भाषा लिङसुङ। भन्छ, भाषा आउसङ। आउसङ।
लु, युङसु, युङसु।
युङसु भनेर राख्नु भनेको। ए, ल, राखेँ ल। आजको हाम्रो राई भाषा च्यालेन्ज चाहिँ, कम्पिटिसन चाहिँ यतिमा राख्दछु म। म खतरा छु नि होइन राई भाषा?
खाना मान्गा लेडु दि खतरा।
माङ आउँछ नि, आउँछ भाषा होइन, कसरी भन्छ? कसरी डेमा आउँछ भन्नु त?
लेसुङयाङ हुन्।
ए, लेसुयाङ। लेसुङयाङ देवा, लेसुङयाङ।
लेसु, लेसु, लु। लु, युङसु।
ल, युङसु, युङसु है, युङसु।
काटिदिए।
आजको कसले जित्यो भन्नु त? राई भाषा जित्ने। मैले जितेँ नि।
खाना
मैले जितेँ भन्दै हुनुहुन्छ। ल।
मानले जितेली।
ल, म जितेँ है त। म जस्तो खतरा हुनुपर्छ है राई भाषामा चाहिँ। तपाईँहरूलाई आउँदैन भने पढ्न मसँग टिच गर्न आउनु सक्नुहुन्छ, म तपाईँहरूलाई सिकाइदिन्छु राई भाषा है त। अब चाहिँ हामी फेरि ब्याकतर्फ फर्किँदैछौँ, देवालाई अहिले नै बिदाई माग्दैछौँ है त। ल देवा, गएको ल देवा।
अहिले फर्किआउनु।
बल्ल बल्ल आएको बेला बिदा माग्ने होइन,
होइन, आउन पनि सक्छु, तर पनि अहिले यसो
अहिले डेमा? घुमेर आउनु अहिले ल।
ल, बाई आउनु। होइन, उयो मुनिबाट र म चाहिँ जाँदैछु तलसम्म। म चाहिँ किबी बगान हुँदै जाँदैछु है त घरतर्फ। यसरी हेर्नुहोस्, किबी देख्न सक्नुहुन्छ, किबी हुँदैछ है। यसरी किबी यसरी हुन्छ, यसरी फल्छ किबी। अनि किबीको बोट चाहिँ यस्तो छ है त, यस्तो छ। यो चाहिँ सबै हाम्रो डेवा डेमाले रोप्नु भएको बगानहरू हो। एकदमै लङ छ, त्यही भएर मैले यो लङ भिडियो गरिनँ, किनभने लङ छ नि त, एकदमै लामो किबी बगान छ। अनि त्यही भएर मैले यतिकै नै गरेँ है त। ल हुन्छ, यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ जिम्बु भन्छ भने तराईतिर चाहिँ यसलाई चाहिँ डुङडुङे कि के भन्दो रहेछ। अनि यो देख्दै हुनुहुन्छ, यो हो, यो चाहिँ भुइँसेउ है त, है भुइँसेउको बोट हो, भर्खर पलाउँदैछ, यत्रो हुँदैछ भुइँसेउ है त। अनि हामी चाहिँ जाँदैछौँ यसरी मकै बारी हुँदै जाँदैछौँ है त, बाटै बाटो मकै बारी हुँदै जाँदैछौँ।
अनि डेमाहरूले त पत्याएन त के गर्नु त नानी? अन्त खोजिदिनु अब त्यो काम।
तपाईँहरू लजाउनुहुन्छ अरे साँच्ची भन्दा।
कसले भनेको?
डेमाले अस्ति मलाई आएर सबै भन्नुभएको, हाम्रो विराज त लजाउँछ भन्नु।
डेमाको कुरा सुने लजाएर म त नि होइन
डेमा त त्यति बेला कति पानी परेको बेलामा भएको थियो, कस्तो मिठो गफ गर्नु होइन, हँसाइ नै मिठो फेरि।
हो डेमाको।
तर तपाईँलाई
हामी चाहिँ अङ्कलहरूसँग गफगाफ गर्दै बसिरहेको छौँ। मसँग अब उता पर जाँदैछ, अनि यता चाहिँ आज चाहिँ हामी अङ्कलको घरमा अङ्कलहरूसँग गफ गर्दै अब चाहिँ हामी छुट्न लागेको।
हजुर, हामी चिया मात्रै खाँदैछौँ आज।
हामी चाहिँ अहिले बाटो लाग्दैछौँ, जाँदैछौँ। मोबाइलमा चार्ज छैन, स्विच अफ हुन आँटेको छ। 1% भए पनि भिडियो गर्नु छोडिएको छैन है साथीहरू। हामीले चाहिँ अङ्कललाई दुःख दियौँ, चियाहरू खायौँ, गफ गऱ्यौँ अनि बाटो लाग्यौँ। हामी चाहिँ यसरी झर्दैछौँ, सरासरी ट्रेकिङमा हिँडिरहेको छौँ है साथीहरू। 11 नम्बर सरासरी बाटै बाटो यताउता नलगी स्पिडमा छौँ है त। घर पुग्नु हतारले नाइट भइजान्छ कि भन्ने डरले पनि। दाईसँग पनि भेट भएको छ है त, सुन्दर दाईसँग।
हाई लेखगाउँ लेखगाउँ,
हामी
welcome to Dubai भन्छ नि, welcome to लेखगाउँ हो क्या यो चाहिँ। फेरि मेरो बहिनी, मेरो बहिनी फाइनली भेट भएको छ होइन।
लेखगाउँ आउन सक्नुहुन्छ।
आज हाम्रो भाइ बहिनीहरू चाहिँ अब अलिक दिन अस्ति नै आउनु भएको रहेछ, तर भेटघाट चाहिँ आज भयो, आफ्नो आफ्नै काम कार्य व्यस्तताले गर्दाखेरि। तैपनि खुसी लागेको छ। अब बहिनीलाई चाहिँ भोलि मेरोमा निम्तो छ, त्यही हो गाइज
हस् है त, आज दाईसँग भेट भयो, धेरै खुसी लागेको छ।
होइन।
अब हामी फेरि दाईको घर भोलि आउनेछ। आज चाहिँ रात परेको, सँगै फोनको पनि चार्ज छैन, एकदमै लाइन नआएर होइन, बिजोग छ।
बिजोग छ यहाँ।
1% भए पनि भिडियो गर्नु छोडिएको छैन है त। ल म चाहिँ घर आइपुगिसकेँ डेमाकोबाट, यताउता गरेर पनि यसो तपाईँहरूलाई भ्यू पनि देखाइसकेको छु।
ल।
अनि फाइनली घरमा आउँदाखेरि चाहिँ यसरी हाम्रो प्यारेन्ट्सहरू, हाम्रो अङ्कल, डेवा नानी, अङ्कल बहिनीहरू, अङ्कलहरू यसरी हुनुहुन्छ। अनि यता हाम्रो आन्टी बहिनी, यता आन्टीहरू यसरी कामहरू गर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ यहाँ बाजे हुनुहुन्छ, हाम्रो बाजे है त। अनि आजको भ्लगले जतिजनाले हेरिदिनु भयो हाम्रो vlog, thank you so much. आउने दिनहरूमा पनि यसरी नै भ्लगहरू हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि आजको भ्लगलाई चाहिँ यतिमा राख्दै नेक्स्ट अर्को न्यू भ्लगमा हामी भेट्ने नै छौँ। तपाईँहरूलाई यो भ्लगद्वारा कस्तो लाग्छ, के लाग्छ भन्न सक्नुहुन्छ कमेन्टमा, अप्ठ्यारो नलागी भन्नुहोला। अनि हामीले कस्तो भ्लग गर्दा चाहिँ राम्रो हुन्छ त तपाईँहरूले कमेन्ट गरिदिनु होला है त। हस् त, आजको लागि यति नै। Bye bye, see you soon.